नमस्ते, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ आजको सुन्दर यो साँझको समयमा। फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत भन्दछु। आज फेरि पनि मैले मेरो जीवनको वास्तविक भोगाइहरू लिएर यहाँहरूको बिचमा आएको छु र आजको मेरो प्रस्तुतिको शीर्षक छ उखान र टुक्काहरू। म सानो छँदा मेरो बाले भन्थे, पालेको ढुकुरले आँखा ठुङ्छ। म सानो छँदा मेरा बाले भन्थे, पालेको ढुकुरले आँखा ठुङ्छ। म सानो छँदा मेरा बाले भन्थे, गुण गरिस हलो कपाल छेडी मागिस। म सानो छँदा मेरा बाले भन्थे, कुखुरालाई नुन पच्दैन अनि मान्छेलाई गुण पच्दैन। म सानो छँदा मेरा बाले भन्थे, कुखुरालाई नुन पच्दैन अनि मान्छेलाई गुण पच्दैन। म सानो छँदा मेरा बाले भन्थे, बाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गा मुढामाथि। म सानो छँदा मेरा बाले भन्थे, छोराछोरीको मन ढुङ्गा मुढामाथि, बाआमाको मन छोराछोरीमाथि। म सानो छँदा मेरा बाले भन्थे, अचानकको चोट खुकुरीलाई के थाहा। म सानो छँदा मेरा बाले भन्थे, अचानकको चोट खुकुरीलाई के थाहा। म एउटा सानो बालक, सानो ठिटो, सिँगान झार्दै र आफैले लगाएको सर्टको बाउलाले पुछ्दै टल्ल परी हेरिरहन्थे, बाको आँखामा निहालिरहन्थे। मनमा नै सोच्थे, मेरा बाले के को कथा भन्नुभएको होला भनेर। तर आज म पनि एउटा गार्जन बने, बल्ल पो बुझेँ यो त जीवनको वास्तविक भोगाइ पो रहेछ भनेर। छोराछोरीले जति नै पीडा दिए पनि मुटुभरि चोट बोकेर मानिसहरूको भिडमा मुस्कुराउनु पर्दो रहेछ। के थाहा त्यो छोराछोरीलाई उनीहरूको लागि एउटा गार्जनले कति धेरै बलिदान गरेको हुन्छ भनेर। जन्मायो, हुर्कायो, शिक्षा दियो, दिन रात वास्ता फिक्री गर्यो, गुणबाट बाहिर निकाल्यो, पखेटा लामो भएपछि आफैलाई नै छोडेर उड्दो रहेछ। अन्तत फेरि उही पुरानो गुण, उही पुरानो संसार। तर ऊ उडी जानेलाई के थाहा कि म आज उड्नको पछाडि कसैको ठुलो एउटा बलिदान छ, ठुलो हात छ भनेर। प्रिय मित्रहरू, आजको दिन म यहाँहरूको बिचमा वास्तविक जीवनको भोगाई र एउटा अनुभवबाट मैले यहाँहरूको बिचमा यो कुरा राखेको छु। सुन्नु एउटा कुरा हो, तर जब जीवनमा हामी वास्तविक भोगाई जब हामी भोग्दछौँ, त्यो चाहिँ जब हाम्रो जीवनमा रियालिटी आउँदछ, त्यसले चाहिँ हाम्रो जीवनलाई वास्तविकतामा परिणत गर्दछ महोदय। हस्, thank you so much. नमस्ते, शुभरात्रि।